नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। तपाईका कथा, व्यथा, तपाईका कविता हामी वाचन गरिरहेका छौँ र तपाईले हाम्रो सबै कथालाई, सबै कामलाई कति धेरै माया दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई कति धेरै कथा पठाइरहनु भएको छ, आफ्नो मनको कुरा पठाइरहनु भएको छ, त्यसको लागि पनि धेरै धन्यवाद। त्यही कथाहरूको भिडबाट आज हामी एउटा कथा लिएर आएका छौँ जसलाई कौशिक नवराजजीले लेख्नु भएको हो। उहाँलाई धेरै धेरै धन्यवाद यो कथाको लागि। सुरु गरौँ एउटा निकै नै फरक धारबाट प्रेमलाई, ब्रेकअपलाई, बिछोडलाई प्रस्तुत गरिएको कथा डियर एक्स। सञ्चार मन्त्रालय सिंहदरबार, चौथो तला, कोठा नम्बर 404 अर्थात् लिफ्ट छेउको कोठा, जहाँ साथीहरू अख्तियारले मागेको कुनै संस्थानको कर्मचारीको फाइल खोज्न पोका खोल्दै नाम र वर्ष भिडाउँदैछन्। यत्तिकैमा रोचक घिमिरे, जो यही शाखामा 2 वर्ष बसेर भर्खर मात्रै सरुवा भएका थिए, उनी आए। सरुवा भए पनि ऊ सञ्चार मन्त्रालय आइरहन्थे। उनका पुराना दोस्तहरू जो यहाँ थिए। रोचकभित्र के पसेको थियो, फाइल खोज्दा खोज्दा धुलो र पसिनाले असिना पसिना भएको भूपेन्द्र सरले उसलाई 2 सालको सम्पत्ति विवरण नभेटिएको भन्दै दुखेसो गरे। रोचकले चिठी हेर्छ र त्यो फाइल कहाँ राखेको छ सजिलै भनिदिने भन्छ, तर त्यसको लागि खाजा खुवाउने शर्त राख्छ। उसले शर्त राखेको सुनेर भूपेन्द्र चिडिन्छ। सिरियस कुरामा पनि के को खाजा डिमान्ड गरेको नि, नचाहिँदो। यत्तिकैमा उपेन्द्र सर आइपुग्छन्। उनी खाजा होइन चियासम्मको प्रस्ताव राखिदिन्छन्, तर रोचक मान्दैनन्। अन्त्यमा उपेन्द्र सरले भूपेन्द्र सरलाई मनाउँछन्। यति भन्ना साथ रोचकले पुरानो सम्पत्ति विवरण राखेको दराजबाट खुइ खुइ फाइल निकालिदिन्छन्, जुन फाइल अघिल्लो पटक पनि अख्तियारले मागेको कारण छुट्टै दराजमा राख्ने गरेका थिए। शर्त अनुसार उनीहरू खाजा खान सेन्टर सर्भिस जान्छन्। खाजा खाने भनेपछि टोपेन्द्र सर पनि मिसिन्छन्, जो आफूलाई मन्त्रालयका हर्ताकर्ता हुँ भन्ठान्छन्। यस्ता हर्ताकर्ता कि उनी जता पनि ठिक्क, त्यसमाथि खाजा खान भनेपछि बोलाइरहनै नपर्ने, पछि लागिहाल्ने प्रवृत्तिका पात्र जो थिए। दिनको 2 बजिसकेको हुन्छ। शुक्रबारको दिन भएकाले होला सिंहदरबारभरिका कर्मचारीको खाजा खाने ठाउँ भए पनि सर्भिस सेन्टरमा खासै भिड हुँदैन। उनीहरू चिकन मोमो अर्डर गर्दछन्। फास्ट फुडको जमाना जो थियो। यत्तिकैमा गुड फ्राइडे मनाउने कुरा निस्किन्छ, अर्थात् स्पोन्सर गर्ने व्यक्ति संस्था भेटिए सबैजना जान तयार, तर बराबर पैसा उठाएर लागेको खर्च बेहोर्ने कुरामा भने जान कोही पनि तयार हुँदैनन्, अर्थात् सबै आनाकानी गर्छन्। यत्तिकैमा मोमो आइपुग्छ, तर उनीहरूको गुड फ्राइडेको प्लान पुरा भइसकेको हुँदैन। स्पोन्सर नभेटिए पनि भेटिने आशामा उनीहरू स्पट चुज गर्छन्। धुलीखेलमा सहमति हुन्छ, तर यतिन्जेल विश्वासिलो स्पोन्सर भने भेटिँदैन। उनीहरू पुनः सल्लाह गर्दै चिया पनि अर्डर गर्छन्। चियाको चुस्कीसँगै स्पोन्सर भेटाउँछन् टोपेन्द्र सरले। धुलीखेलको दिपेन्द्र, अर्थात् टेलिभिजनको मालिक, जो आफूलाई आउँदो निर्वाचनमा टिकटको दावेदार ठान्छन्। टेलिभिजनहरूको लागि, त्यसमा पनि आम सञ्चार र दूरसञ्चार कम्पनीहरूका लागि सञ्चार मन्त्रालय तालुक मन्त्रालय नै हो। त्यसमाथि टोपेन्द्र सरले भनेपछि दिपेन्द्रले नमान्ने कुरै भएन। वर्षमा उसको खारेजीमा परेको टेलिभिजनलाई आँखा चिम्लेर लाखौं रकम लोक कल्याणकारी विज्ञापन जो टोपेन्द्र सरको शाखाबाट उसकै संरक्षकत्वमा जाने गरेको थियो। टोपेन्द्र सरले एउटा स्पोन्सर निकालेका के थिए, अब अरू पनि निस्कन थाले स्पोन्सरहरू। त्यसमा भूपेन्द्र सरले अर्को पनि डोनर निकाल्छन्, गोर्खापत्र संस्थानको झपेन्द्र सर, जो मन्त्रालयका लागि पुराना र अनुभवी साथी मानिन्छन्। उनी मन्त्रालयबाट यस्तो उस्तोमा जाउँ भन्दा कहिले पनि नाइनास्ती गर्दैनन्। उनी पनि मन्त्रालयबाट आफू अनुकूल निर्णय गराउन यस्तै कार्यक्रमहरू पर्खेर बसेका हुन्छन्। चिया सकिँदा 3 बज्छ। उनीहरू पुनः कोठा नम्बर 404 मा गएर पालै पालो दिपेन्द्र र झपेन्द्र सरलाई फोन गर्छन्। झपेन्द्रले एकै वचनमा प्रस्ताव स्वीकार गरे पनि दिपेन्द्रले भने खाएको वा बसेको मध्ये एउटामा मात्रै मिलाउन सक्ने बताउँछन्, त्यो पनि आफैले भनेको होटलमा भयो भने मात्र।
उसको प्रस्तावमाथि पुनः छलफल हुन्छ र दिपेन्द्रले भनेअनुसार खाएको वा बसेको जेको पे गरे पनि बाँकी झपेन्द्र सरले रिक्वेस्ट गर्ने भन्ने कुरामा सहमति हुन्छ। 3 बजे नै प्रस्तावमा स्वीकृति भए पनि झपेन्द्र सरले गोरखापत्र संस्थानको बोर्ड मिटिङ र के के भनेर 5 बजाइदिन्छन्। उनीहरू झपेन्द्र सरको गाडीमा 5 जना 5 बजे मन्त्रालयबाट धुलिखेलको लागि प्रस्थान गर्छन्। दिपेन्द्रले खोजेको hotel Dhulikhel eco resort. Hotel राम्रै रहेछ। होटलमा गएर दिपेन्द्रले बुक गरेको कोठा भनेपछि होटलले खुब चासो र सम्मानसहित स्थान दिन्छ। कार्यक्रम सुरु हुन्छ क्याम्प फायरबाट। क्याम्प फायरसँगै आफ्नो फेभरेट रक्सीको चुज सुरु हुन्छ। अर्काको स्पोन्सरमा खान भेटाएका त हुन्। साथीहरू ब्ल्याक र रेड लेभलभन्दा तल झर्ने त कुरै थिएन। हार्ड ड्रिङ्क नगर्ने रोचक मात्रै थियो। उसले स्ट्रङ बियर मगाउँछ र भन्छ, साथीहरू तिमीहरूले बियरलाई कोल्ड ड्रिङ्क मात्रै सम्झिने गरेका छौ भने त्यो गम्भीर भुल हुनेछ। एकपटक स्ट्रङ पिएर त हेर, तिमीहरू पुरै फ्यान हुनेछौ। यो गर्मीको सिजनमा हार्ड ड्रिङ्क खानुभन्दा आधा दर्जन हार्ड बियर खानु धेरै फाइदाजनक छ। गिलासको चियरसँगै गुड फ्राइडे दनादन सुरु हुन थाल्छ। गुड फ्राइडे अर्थात् उनीहरूको हप्ता दिनभरि फाइल खोजा आफै, टिप्पणी उठाउ आफै, टिप्पणी सदर भएपछि चिठी बनाऊ, चलानी गर्नु आफै, अनि उस्तै फाइलमा 10 पटक सहसचिवज्यू र सचिवज्यूकोमा जाँदै करेक्सन गर्दै ल्याउँदै पुनः करेक्सन गर्दै ल्याउँदै, उफ। त्यसमा अफ क्याबिनेट जाने प्रस्ताव त प्रधानमन्त्री कार्यालयको उपसचिवले नै करेक्सन गरिदिन्छ। यति भएर मात्रै पुग्ने भए त हुन्थ्यो नि। लौ न फलानुजी, अब अफिस छुट्टी हुन लाग्यो, यति पत्र पनि पुर्याएर आए हुन्थ्यो भनेर हाक्का हाके काम अराइहाल्छन्। हुन पनि हो, जुन गोरु छिटो हिँड्छ त्यसैको पुच्छर निमोठ्ने प्रवृत्ति जो हुन्छ। भागदौडको जिन्दगीबाट मुक्ति दिलाउँदै थियो धुलिखेलको शान्त वातावरणमा रहेको इको रिसोर्टले। त्यसमाथि पनि स्पोन्सर भेटिएकाले अलकत्रा जस्तै चाट्ने बानी जो छ नेपालीको, त्यसमा पनि निजामती कर्मचारीले निशुल्क भेटेको न हो। रक्सीको मात चढ्दै जान्छ। सबैले मै हुँ भन्दै कुरा निकाल्दै जान्छन्। मैले यसो गरेँ, मैले उसो गरेँ, म बिना त मन्त्रालय नै चल्दैन जस्तो गर्छन्। मन्त्रालयका नासु जो थिए, यति बिग्रिएका थिए कि चेन अफ कमान्डको ख्याल नै गर्दैन थिए। चेन अफ कमान्ड मात्र होइन, सहसचिवकोमा गएर मेरो उपसचिव त काम लाग्ने छैन, चेन्ज गरिदिन पर्यो। होइन सर, मेरो शाखामा कस्तो तोरी शाखा अधिकृत पठाउनु भएको, यो त झन् पटक्कै भएन भनेर पोल लगाएर आफ्नो दुनो समेत सोझ्याएर खान माहिर जो थिए सबै। स्पोन्सरले उपलब्ध गराएको होटल अनि होटलले पनि मागे बमोजिमका रक्सी उपलब्ध गराएकै थियो। त्यसमध्ये एकजना रक्सी नखाने तर कुरा जाँड खानेको भन्दा चर्का निकाल्ने टोपेन्द्र सर। उनी रक्सी नखाए पनि रक्सीसँग खान ल्याएको सितन अरूभन्दा बढी र छिटो नै सकिदिन्थे। रक्सीको नसा चढेसँगै कसैले अफिसको कुरा निकाल्छन्, कसैले पूर्व प्रेमिकाको कुरा, कसैले मेरो त यति पुग्यो भन्दै सङ्ख्या गणना गरेर खुब ठुलो मर्दु भन्दै देखाउँछन्। यत्तिकैमा एउटा गीत बज्छ, त्यो पनि वेटरको मोबाइलमा, मेरो एक्सको छममा। यतिन्जेल चुप बसेको रोचक अब केही भन्न चुरमुराउँछ, तर उसको कुरा कसैले नसुने वा चासो नदेखाए जस्तै गरेकाले होला ऊ अलिक साह्रो बोल्न थाल्छ। ऊ पनि त्यही गीत गाउन थाल्छ, मेरो एक्सको छममा। कसले लेख्या हो यो गीत? यो त मैले लेख्नुपर्ने गीत। अब सबैको ध्यान उतिर हुन्छ। मात्र एक शब्दले उसले सबैको ध्यान आकर्षण गराउन सफल भएको देखेर होला ऊ उत्साहित हुँदै बोल्न थाल्छ। थाहा छ भूपेन्द्र सर, कुनै दिन टिकटकमा एउटा गीत खुब भाइरल भएको थियो, मेरो एक्सको छममा। यो गीतमा थुप्रै भिडियोहरू बने। गीतमा धेरै कम टिकटक युजरहरूले मात्र सिरियस भएर भिडियो बनाए जस्तो देखियो। धेरैले मनोरञ्जनको रूपमा लिएको देखियो। टिकटकले गर्दा नै गीत युट्युबमा ट्रेन्डिङमा आउन पनि सफल भएको जस्तो लाग्यो। गीत सुनिरहँदा मलाई एउटै कुरा याद आयो। याद आउनु कुन चाहिँ ठुलो कुरा हो र? देशमा उखान टुक्काको बाहुल्यता रहेको अवस्थामा कसले पो सिरियस भएर काम गर्ला? सेन्टिमेन्टल हुनु निराशावादी हुनुभन्दा उखानै सही। कम्तीमा केही समय फ्रेस त गराउँछ।
हाँस्नु यसै पनि स्वास्थ्यका लागि फाइदाजनक नै छ। हत्या हिंसा गरेर मान्छे तर्साउँदै आतंकित बनाउँदै हिँड्नुभन्दा काम नगरे पनि उखान टुक्का भनेर मान्छे हँसाउँदै हिँड्नु, मनोरञ्जन दिनु त धेरै उत्तम काम हुँदो हो। योभन्दा बढी नभनौँ होला, फेरि अरिङ्गाल र साइबर सेनाको निशानामा परिएला भन्ने डर छ। प्रेममा बाचा कसम धेरैले खाएका हुन्छन्। बाचा कसम भनेको प्रेममा विश्वास आर्जनको लागि गरिन्छ, तर पनि सबै बाचाहरूले विश्वास दिलाउन सक्दैनन्। अर्थात् कतिपय बाचाहरूले विश्वासको नाममा झुटलाई लुकाइरहेका हुन्छन्। झुट लुकाउन कसम खाने गरिन्छ। यसैले त धेरै कसम खाने, जे विषयमा पनि कसम खाने मान्छेलाई तेरो कसम त घिउ र भात होला नि भन्ने गरिन्छ। हो डियर एक्स, तिमी पनि मसँग सम्बन्धमा हुँदा धेरै कसम खान्थ्यौ अनि मलाई पनि कसम खुवाएर विश्वास दिलाउन लगाउँथ्यौ। तिम्रो कसमलाई मैले विश्वास नगर्दा तिम्रो आँखाबाट पिलपिल पानी रसाउँथ्यो। आँसु खसाल्नु तिम्रो नियति थियो कि आँखाको लागि अभ्यस्त भएको एउटा बानी, त्यो तिमी नै जान्ने कुरा भयो। आज धेरै पछि तिमीलाई सम्झँदा तिमीले मसँग गरेका बाचाहरू सम्झिएँ। तिमी कसम खान यति धेरै माहिर थियौ कि तिम्रो गल्ती नै पत्ता लगाउँदा, तिमीलाई रङ्गे हात पक्राउ गर्दा समेत तिमी आँखाभरि आँसु पार्दै फेरि कसम खाएपछि मेरो कोमल मन त्यसै त्यसै पग्ली जान्थ्यो। कुनै अन्तर्वार्तामा दीपिका पादुकोणले रुँदै यही भनेकी थिइन् कि मैले रणबीर कपुरलाई रङ्गे हात पक्राउ गर्दा समेत प्रेमको खातिर माफी दिएको थिएँ। हो, दीपिकाको यही गल्ती नै उसको लागि घातक सिद्ध भयो। तिम्रो गल्तीलाई यो मेरो कोमल मनले सहजै स्वीकार गरेरै होला, माफी पनि सजिलै दिन्थ्यो। तिम्रो हरेक गल्तीमा माफी दिँदै जाने भुल गर्नु नै मेरो अर्को कमजोरी भयो, सम्बन्ध सकाउने। डियर एक्स, आज तिमी पनि त्यही पुरानै फर्मुला अपनाउँदैछौ होला है। मसँग कसम खाँदै पिलपिल आँसु झारे जस्तै आज पनि तिमी उसको अँगालोमा त्यसरी नै त्यही फर्मुलाको रिपिट भर्जन दोहोऱ्याउँदै उसलाई आश्वस्त पार्न लागि पर्छौ होला है। ऊ बिचरा पनि म जस्तै सोझो पो पर्यो कि एक नम्बरको छिनार। रिसको झोकमा म तिमीलाई त्यस्तै अफेयरगन्जवाला खेलाडी परोस् भन्ने पनि लाग्छ, तर किन किन डियर एक्स, म तिमीलाई द्रौपदीले पाएको श्राप जस्तो तिम्रो जीवन पनि त्यस्तै होस् भनेर कामना पनि त गर्न सक्दिनँ। ए डियर एक्स, इतिहास हुन्छ त्यो जहिले पनि जित्नेहरूको लागि मात्रै हुन्छ। विजेताहरूको मात्रै इतिहासमा नाम आउने, गुणगान गाउने, अर्थात् जो जो ऐतिहासिक पात्र बने तिनीहरू सबै जितेर नै भएका थिए। हार्नेको कहिले इतिहास लेखिँदैन, हारेकाहरू त बिलाएर जान्छन्। हाम्रै बडा महाराज पृथ्वीनारायण शाहलाई हेर न, के उनले नेपाल एकीकरण गर्न नसकेका भए उनको इतिहास लेखिन्थ्यो होला त? उनलाई आज हामी बडा महाराज भनेर किताबका पानाहरूमा चोरौँला ठड्याएर उभिएको रूपमा देख्न पाउँदैनथ्यौँ। आज कलेजमा माथि औँला ठड्याउने युवा जमातले एकीकरण अभियानमा पृथ्वीनारायण शाह सफल नभएका भए उनको चोर औँलाको मनोविज्ञानको रहस्य थाहा पाउँथे होला त? पक्कै पाउँदैन थिए होला। हो प्रिय, खुडा र खुकुरी बोकेर पृथ्वीनारायण शाह गोर्खाबाट ननिस्किएको भए आज हामी पश्चिम बङ्गालको कब्जामा हुन्थ्यौँ होला र ममता ब्यानर्जीसँगै नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिनु पर्यो भनेर आन्दोलन गरिरहेका हुन्थ्यौँ होला। सम्झ त, पृथ्वीनारायण शाह पछिका कुनै पनि राजाको चर्चा किन हुँदैन? किनकि उनीहरूले इतिहास जित्न सकेनन्। जो डर गया वो मर गया भने झैँ उनीहरू दरबारको सुख शैलमै जिन्दगी गुजारेर बसे। रानीको फरिया पल्टाउनुमै उनीहरूले महानता देखे। दरबारका ल्याइते र ब्याइतेहरूको रमझमलाई असली नै संसार माने। आज बिचरा तिम्रो प्रिय मान्छे तिम्रै गफ र कसमहरूमा ती राजाहरू झैँ झुलिरहेको होला जो फरियामा अल्छिएर इतिहासबाट विलीन भए। डियर एक्स, हाम्रो समाज कस्तो छ भने नि, हामी राधा र कृष्णलाई पूजा गर्छौँ, तर आफ्ना सन्तानहरू राधा जस्ता बन्न भने कोही पनि तयार भएका हुँदैनन्। सबै कृष्णका हजारौँ गोपिनीहरू भएको कुराले मक्ख त पर्छौँ, तर आफ्नो पनि सयौँ अफेयर भएको बिर्सिन्छौँ।
किन प्रिय हामी राधा जस्तो बन्न, त्यागी र समर्पण गर्न कोही मन्जुर देखिँदैनौँ? किन हामी समर्पण भनेको शरीर सुम्पिनुलाई मात्रै बुझ्न थालेका छौँ? के समर्पण भनेको शरीर सुम्पनु मात्रै हो त? के शरीरसँग खेल्दा मात्रै विश्वास हुन्छ? होइन भने मुना र मदनको प्रेम कथा पढेर हुर्किएका हामी किन मुना र मदन जस्तो मायामा विश्वास गरेर वर्षौंसम्म एकअर्कालाई पर्खेर बस्न सक्दैनौँ? किन अलिकति दूरी हुने बित्तिकै अन्यसँग अफेयर या भौतिक सम्बन्धको लागि तयार भइहाल्छौँ? किन डियर, तिमीले पनि मेरो दूरीको मजबुरीलाई बुझ्न सकेनौ? मायामा विश्वास हुनुपर्छ भन्ने तिमी आज विश्वासको नाममा शरीर सुख नै वास्तविक प्रेम हो भन्दै हिँडेकी छौ। के शरीर सुख नै प्रेम भए आज प्रेमको स्वर्ण भूमि त थाइल्यान्ड अनि नेपालको ठमेल हुनुपर्ने होइन र? तर किन यो ठाउँहरू बदनाम छन्? किन? किनकि तिमी प्रेमको नाममा स्वार्थ बोकेर हिँडेकी छौ। तिमी प्रेमको व्यापारी हौ। व्यापारमा जस्तो गिभ एन्ड टेक अनि सामान एक्सचेन्ज गर्ने बानी पारेकी छौ। हो डियर एक्स, बजारले जहिले पनि प्रतिस्पर्धा खोज्छ, अर्थात् जो प्रतिस्पर्धा गर्न सक्दैन, जसले आफ्नो माल सामानको विज्ञापन गर्न सक्दैन अनि जसले क्वालिटीभन्दा बाहिरी चमक धमकमा जोड दिन्छन्, बजारमा तिनै झुल्किन्छन्। हो डियर एक्स, तिमी पनि यस्तै झुक्काएर आफ्नो फाइदा लुट्न माहिर खेलाडी भएर निस्कियौ प्रेम बजारको। प्रेममा बजार प्रवेश हुनु नपर्ने हो, अर्थात् प्रेम अर्थशास्त्रको सिद्धान्त र फर्मुला भन्दा मनको भावना र फिलिङ्सले काम गर्नुपर्नेमा आजभोलि दिलभन्दा दिमाग बढी चल्न थालेको देखिन्छ। जुन कुरा दिमागले सोध्छ नि डियर, त्यो दिगो कहिले हुँदैन, किनकि दिमाग दुईवटा हुन्छ, राइट माइन्ड र लेफ्ट माइन्ड। तर मन सधैँ एउटै हुन्छ, सफा हुन्छ। मनमा भएको मान्छे कहिले पनि परिवर्तन हुँदैन। सामाजिक सञ्जालले सम्बन्ध जोड्ने मात्र होइन, तोड्ने अनि तोडिएका सम्बन्धका गतिविधिहरू नियाल्ने अर्थात् लुकी लुकी चियो चर्चो गर्ने काम पनि हुँदो रहेछ। यस्तो सञ्जालको माध्यमबाट, त्यसमा पनि विशेष गरी फेसबुक यो मामिलामा एक नम्बर नै रहेछ। हो डियर एक्स, तिमीले जब मेरो साथीहरूसँग सम्बन्ध बढायौ त्यो दिनदेखि नै तिमीले मलाई ब्लक गरेको थाहा पाएँ। तर नि एक्स, म अलिक लाटो भए पनि त्यति साह्रो गोबर ग्वाँच चाहिँ छैन क्या। मेरो आधिकारिक फेसबुक आइडी पो ब्लक गरेछौ, तर मैले हजारौँ जिमेल अकाउन्ट, हटमेल खोल्दै, हजारौँ फेसबुक अकाउन्ट खोल्दै तिम्रो गतिविधि नियाल्न कसले रोकेको छ र? हो, मैले म ब्लकमा परेपछि त्यही बाटो अपनाएँ। जब तिमी मेरो साथीहरूसँग सम्बन्धमा थियौ, मैले यसरी नै तिम्रो गतिविधि नियालेँ। आखिर जब दूरी नै मजबुरी भयो तब मसँग अर्को विकल्प पनि थिएन। हो, फिजिकल्ली टाढा हुनासाथ तिमीले यसरी घात गर्यौ नि, आफ्नै साथीलाई अँगाल्यौ। यसमा मेरो साथीको पनि दोष उत्तिकै होला। मलाई को बढी दोषी को कम होला भनेर न्याय निरूपण गर्नु पनि त छैन। हो डियर, तिमीले भनौली मैले तेरै सिद्धान्तलाई फलो गरेकी मात्र हुँ, अपराध नै के नै गरेकी छु र? हो डियर, हो। कुनै दिन म तिमीसँगको सम्बन्धमा हुँदा साथीको आमा मेरो पनि आमा, साथीको बाबा मेरो पनि बाबा, साथीको श्रीमती मेरो भाउजू, तर साथीको गर्लफ्रेन्ड चाहिँ मेरो पनि गर्लफ्रेन्ड, अर्थात् यसमा चाहिँ हक लाग्छ भनेर वकालत गर्दै हिँडेको थिएँ। अझ त्यसमा पनि विवाहित साथीहरूको एक्स्ट्रा म्यारिटल अफेयरहरूमा त साथीको गर्लफ्रेन्डमा हक लाग्ने होइन, खोसेर पनि लिन पर्छ भन्ने वकालत गर्दै हिँडेको। वकालत पनि के भन्नु, मेरा मन्त्रालयका दुई दोस्तहरू यही एक्स्ट्रा म्यारिटल अफेयरका कारण बोलचाल बन्दको स्थितिसम्म पुगेका थिए। अर्थात् एक साथीको गैर वैवाहिक सम्बन्ध अर्को साथीले थाहा पाउँछ अनि ऊ पनि त्यसमा अर्को साथीले पनि हक जमाउन खोज्दछ। भन्छ उसँग हुन्छ भने मसँग किन हुँदैन? अर्थात् मनको भावना र फिलिङ्स भन्दा पनि उसँग भए जस्तै मसँग पनि हुनुपर्छ भनेर हक दाबी गर्छ। हक पनि यस्तो बेला दाबी गर्छ कि साथी मन्त्रालयबाट सरुवा भएर सुदूरपश्चिम सरुवा भएपछि। तर साथीको अफेयर्सले उसको प्रस्ताव स्वीकार नगर्दा उसलाई अनेक बहाना गरेर मन्त्रालयमा शाखाविहीन बनाउने, काम नलाग्ने शाखा दिने र अन्त्यमा कुनै जिम्मेवारी नदिएर जिम्मेवारविहीनको अवस्थासम्म पुर्याइदिन्छ। हो, साथीले यो सबै कुरा थाहा पाउँछ। दुईजना धुलिखेलमा भेला हुन्छन्। अफेयर्स र हकदाबीको विषयमा चर्काचर्की पर्दा पर्दै दुवैजनाबीच हात हालाहाल हुन्छ। यो विषय यति जटिल हुन्छ कि मिडियामा न्युज आएपछि मात्र मन्त्रालयका अरू छक्क पर्छन् र उनीहरूले वर्षौंदेखि गरेको शङ्का सही ठहरिन्छ। तिमीलाई मैले समाचारको लिङ्क सहित यो बारेमा सबै भनेको थिएँ, तर आज मेरो पनि त्यही हालत भयो। तर पनि डियर, म त हात हाल्न चाहिँ आउँदिनँ, यो कुरामा ढुक्क भए हुन्छ। हो, तिमीले मेरो सिद्धान्तलाई फलो गर्दै मेरो साथी, त्यो पनि वर्षौंसम्म सँगै बसेको रुम पार्टनरसँग सल्कियौ। यदि तिमी मेरै रुम पार्टनरसँगै नै जानु थियो भने किन फेरि आफ्नो दीर्घकालीन सम्बन्धमा गएनौ? किन फेरि उसलाई पनि धोका दिएर आज उसको र मेरो बीचमा दीर्घकालीन पर्खाल बन्यौ? किन डियर एक्स, किन? हो डियर, आज धेरै पछि तिम्रो फेसबुक चेक गर्दा त्यही अर्को रहस्यको कुरा पत्ता लाग्यो। तिमी त टिकटकको दुनियाँमा पनि निकै नै हिट भइसकेकी रहेछौ। टिकटक तिमी जस्तै नाटक गर्न जान्नेहरूका लागि, रिल अभिनय गर्ने भन्दा रियल अभिनय गर्नेहरूका लागि हो रहेछ। तिमीसँग डुएट गर्न पनि धेरै केटा साथीहरू लागेको पनि देखियो। शरीर र विचार भ्रष्ट भए पनि फिगर र रूपले जो कोही पहिलो पटक लट्ठ पर्थे। टिकटकमा पनि यही कारण फलिफाप भयो तिम्रो लागि। तिम्रो टिकटक आइडी सर्च गरेँ। तिमीले किन हो ब्लक गर्न भुलिछौ? भुलेको हो कि नजानेको हो? नजानेको भन्दा पनि याद नगरेको चाहिँ पक्कै हो। दिनभरि गधा जसरी अफिसमा काम गर्ने यो तोरीलाई टिकटक भनेको के हो भन्ने के थाहा होला र भन्ने लागेको होला तिमीलाई। डियर एक्स, फेसबुकमा भन्दा सजिलो छ टिकटकमा ब्लक गर्न। फेसबुकमा जस्तो एकपटक ब्लक खोलेको पुनः 48 घन्टा अनब्लक गर्न वा अनब्लक गरेको त्यति नै समय अगावै ब्लक गर्न मिल्दैन। हो, यही फाइदा छ फेसबुकमा, कम्तीमा 48 घन्टा त चियो चर्चा गर्न पाइन्छ। हो डियर एक्स, मैले टिकटकमा तिम्रो भिडियोहरू हेरेँ। तिमी त टिकटककै लागि जन्मिएको जस्तो लाग्यो। ढिलै भए पनि चाइनाले तिम्रो लागि वास्तविक प्लेटफर्म तयार गरेर त्यसमाथि सरकारले लकडाउन गरेर तिम्रो दैनिकीलाई फुर्सदिलो बनाइदिएको अवस्थामा तिम्रो त साथी पनि यही मोबाइल र टिकटक भएछ। तर नि एक्स, टिकटकको पुरानो भिडियो हेर्दै जाँदा त्यहाँ त मैले नै तिम्रो जन्मदिनमा दिएको गहना र कपडा लगाएर चिप्की चिप्की भिडियोमा रमाएको देखियो। तिमीलाई म पछिका तिम्रा मायालु अर्थात् मेरा लागि एक्सका छम्माहरू, छम्मा त होइन होलान्, तर पनि म ती केटा भए पनि तिम्रा ती मायालुहरूलाई छम्मा नै भनेर सम्बोधन गर्छु। हो, ती छम्माहरूले दिन जान्दा रहेनछन् कि क्या हो? तिमीबाट लिन मात्रै जानेछन्। होइन, कस्ता कस्ता भिखारीसँग सम्बन्ध गाँस्यौ भने एउटा गिफ्ट समेत नलिई कसरी तिम्रो माया माग्न आएका होलान् है? अनि नि डियर एक्स, त्यो मैले नै तिम्रो जन्मदिनमा दिएको उपहार चाहिँ मलाई छाडे जसरी किन छोड्न नसके कि? तिमी नै लुगामा हुन्छ र प्रेम, प्रेम त भावनाको गठबन्धन हो भनेर सिकाउने गर्थ्यौ नि होइन? हो, हाम्रो भावनाको गठबन्धन भत्कियो। कुनै पत्रकारले के के अधिकारीलाई प्रश्न सोध्छन्, तपाईँको पहिलो क्रस? उत्तर आउँछ, कलेज जाँदा आउँदा बाटोमा एकजनासँग भएको थियो। मेरो लागि त्यो उत्तर अपेक्षित थिएन। म सोच्थेँ, ओ my God, बाटैमा पनि कसरी क्रस हुन सक्छ? मैले क्रस भनेको बाटो वारपार गर्ने जेब्रा क्रसको रूपमा बुझेको थिइनँ। अर्थात् मेरो बुझाइमा क्रस भनेको यौन सम्बन्ध नै भन्ने थियो। तर जब केके अधिकारीको जवाफ सुने त्यस पश्चात क्रस के हो भनेर गुगल गर्दा पत्ता लाग्यो। क्रस भनेको कसैलाई मन पराउनु वा कसैको यादमा फिदा हुनु भन्ने अर्थमा लिनुपर्ने रहेछ। मेरो पनि तिमी पहिलो नै क्रस थियौ। कुनै बेला तिमी दाना लाग्न लागेको, अझ भनौँ गोगामा कलिलो दाना लागेको दुधिलो मकै जस्तै थियौ। च्याप्पै समातेर खोस्टा उगारेर काँचै दारेर खोयासँगै खाइहालौँ जस्ती। होइन, अलिक पकाएर खाए भने पनि पानीमा उसिनेरै खाए पनि हुने अवस्थाकी थियौ।
अझ जीवनमा केही समय पर्खेर अलिक मूल्यवान तरिकाले उचित तरिकाले राप र ताप मिसाएर खाउँ भन्दा अगेनाको राप र तापमा एकछिन पोलेर नै खाए पनि हुने अवस्था कि थियो। तर आज तिम्रो त्यो रूप कहाँ पुग्यो? त्यही मकै छिप्पिएर बिउको लागि राख्दा राख्दा भित्र भित्र घुनले सखाप भएर बिउ नै मासिएको चिन्तित किसान जस्तो। बाहिरबाट देख्दा सही सलामत भएको तर भित्रभित्र घुनले धुलो पारेको मकै जस्तै भएकी छौ। तिम्रो शरीर घुनले सखाप पारेको खोस्टाहरू सहितको मकैलाई सही सलामत भन्नेहरूले जस्तै बिना सङ्गत तिम्रो तन मन र विचारलाई यसै गरी धुली सखाप भएको अरूले थाहा नै पाउँदैनन्। यहाँ मैले तिम्रो शरीर घुनले भित्र भित्र खाए जसरी सकियो भन्न खोजेको होइन, तिम्रो विचार र भावना भ्रष्ट भयो भन्न खोजेको मात्रै हो। तिम्रो विचार र भावना यति पथभ्रष्ट भएछ कि कुनै बेला कि तिमी मेरो क्रस अहिले जेब्रा क्रस जस्तै भएकी रहेछौ। हरेक मानिसले जेब्रा क्रसलाई सुरक्षित यात्राको सारथी ठाने झैँ आज तिमी सबैकी सुरक्षित साझा चौतारी भएर रहेकी छौ। भन्नलाई त भनौली नि डियर एक्स, क्यान्डी क्रस गेमको केही गेम तैँले पनि खेलिस्, तर धेरै लेभल पार गर्न अर्थात् गेमको सन्तुष्टिको लेभल पार गर्न नसकेपछि खैर केही छैन। आज तिम्रो जीवनमा क्यान्डी क्रसको सफल खेलाडीले धेरै लेभल पार गरेको जस्तै भएकी छौ। डियर एक्स, के प्रेम भनेको क्यान्डी क्रसको धेरै लेभल पार भए जस्तो धेरैजनासँग जोडिनु नै हो त? क्यान्डी क्रसको त निश्चित लेभल होला र जीवनमा कुनै लेभल छैन होला। कति लेभल पार गरेपछि तिम्रो चरम सन्तुष्टिको लेभल पुरा हुन्छ? हो डियर, मैले कतिपय फिल्म र उपन्यासमा पनि पढेको थिएँ, ब्रेकअपपछि फेरि सम्बन्ध जोडिनुलाई प्याचअप भनिँदो रहेछ। तर नि डियर एक्स, हाम्रो नेपाली समाजमा एउटा उखानै छ, थुकेको थुक चाट्ने चलन छैन भनेर। यो पनि मैले फिल्मबाट नै सिकेको। तर मैले त तिमीलाई न कहिले प्याचअपको लागि बाटो तयार गरेँ न थुकेको थुक भन्दै छिछि र दूर दूर गरेँ, किनकि थुक्न पनि गन्ध आउने गरी गनाउन पर्दो रहेछ। गन्ध पनि नि फोहोरमा पानी भएसम्म मात्र आउँदो रहेछ, तर तिम्रो त पानी पनि सुकिसक्यो होला। अब पानी सुकेको फोहोरबाट कहाँको गन्ध आउनु नि? मैले नबुझेको कुरा नि, किन ब्रेकअप पछाडि आफ्नो पूर्व प्रेमिकालाई भेटिन्छ कि भनेर मान्छेहरू त्यो बाटो अनि पहिला हिँडेको बसेको खाएको सबैदेखि दूर दूर हुन खोज्छन्? किन एकदमै सतर्क हुन खोज्छन् मान्छेहरू? मैले फिल्ममा अनि उपन्यासमा पढेको पूर्व प्रेमिकालाई भेट्दा अनुहार रातो रातो हुने, चिटचिट पसिना आउने हुन्छ रे। हो, म पनि यही होला भनेर बहुत सतर्क हुँदै तिमीसँग भेट भइहालेमा के गर्ने भनेर रेडिमेड जवाफ लिएर हिँडेको हिँडै हुन्छु। एक दिनको कुरा, जब म साँझ बसमा चढेर सिटमा एक्लै बसेको थिएँ, तिम्रै जस्तो स्वर भएकी एक सुन्दरीले एक्सक्युज मी, के म यहाँ बस्न सक्छु भन्दा म त त्यो स्वर तिम्रै हो भनेर पुरै शरीरका रौँहरू ठडिएर अनुहार पुरै लाल लाल भएको थियो। हो डियर, किन यस्तो हुन्छ? किन तिम्रो स्वर र यादहरूले अझै खेदाइरहन्छन्? बिर्सन्छु भनेर हरेक पटक कोसिस गर्छु, तर किन बिर्सने बहानामा हरेक पटक सम्झना मात्रै आइरहन्छ? तिमी मात्रै होइन, तिमीलाई फेसबुकमा ट्याग गरेर राखेका फोटावालहरू देख्दा पनि किन मनमा चिसो पसेर आउँछ? त्यो मेरो एक्सको छम्मा त होइन भनेर किन सधैँ सधैँ मनमा चिसो पसे झैँ शरीरका रौँहरू खडा हुन्छन्? डियर, किन यस्तो हुन्छ? आज हरेक केटीको अनुहारमा तिम्रै छाया प्रतिछाया मात्रै किन देख्छु? म त एक्स बेगरको लाइफको परिकल्पनाकार थिएँ। कुनै दिन म अङ्ग्रेजी वर्णमालाको एक्सलाई एक्स नै मान्दिन थिएँ। स्कुल पढ्दा गणितमा सरले एक्स मान्दा म वाइ मान्थेँ। म त साइन्स पढेको मान्छे, साइन्समा सरले let us consider X is भन्दा म एक्सको सट्टा वाइ मानेर भन्थेँ। सबै साथीहरू छक्क पर्थे। तर आज खैर, साँच्चै म एक्स होइन, अर्थात् म लभ गर्दिनँ, सिधै बिहे गर्ने हो भनेर भन्थेँ। म लभ गर्दिनँ, लभ नगरेपछि एक्स हुने अर्थात् ब्रेकअप हुने सम्भावना नै हुँदैन।
ब्रेकअप नभएपछि एक्स पो कसरी होला र? बिहेपछि त डिभोर्स हुन्छ। डिभोर्सीलाई एक्स भन्दैनन् क्या र, पूर्व पत्नी भन्छन्। पूर्व पत्नी त जहिले पनि पतिकै हुन्छ नि। तर तिमी डियर एक्स, म तिमीलाई एक्स भनी कसरी भन्न सक्छु? तिम्रो धोकापछि मैले हरेक केटीको तन र मन तिम्रो जस्तै होला भनेर कसैसँग तन र मन फेरि जोड्न मन लागेन। मन नलागेको कहाँ हो र? अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भने झैँ तिम्रो धोका र बेइमानीको कारण हुँदा खाँदाको साथीभाइ र परिवारबाट टाढा हुनु परेको छ। यही कारण त आज म केटीभन्दा केटा साथी बनाउन थालेको छु। तिमी बाहेक अरूसँग तन र मन जोडेको भए पो तिमीलाई एक्स भन्नु, अर्थात् डियर एक्स भनेर सम्बोधन गर्नु। तिमीलाई म एक्स भनौँ कसरी? अनि ब्रेकअप भइसकेकी प्रेमिकालाई म एक्स नभनेर के भनौँ डियर? कुन शब्दले तिमीलाई सम्बोधन गरौँ? धेरै सोचेँ, डियर भन्दा अरू बेटर शब्द कुनै भेटेन। अब डियर भनेर तिम्रो नाम लिनुभन्दा बिना नाम डियर एक्स भन्नु नै बेटर लाग्यो। हो डियर एक्स, तिमीले म जस्तो एक्स नमान्ने मान्छेलाई पनि एक्स बनाइदियौ। एक्स मात्र होइन, एक्ससँग डराउने पनि बनायौ। हरेक कुरामा डराउने बनायौ। हो डियर, मैले नागरिकतामा पनि पति वा पत्नीको नाम लेख्ने ठाउँमा ट्रिपल एक्स राखेको छैन। मैले नागरिकता बनाउने कर्मचारीलाई कन्भिन्स गराउन सफल भएँ। यत्तिकैमा दिपेन्द्र सरले मोबाइल खोलेर हेर्छ। मातेको सुरमा ऊ लगभग बेहोस नै हुन्छ। हैट रोचकजी पनि भनेर ऊ मलाई रोक्न खोज्छ। आजलाई पुग्यो, एक्सको सबै थाहा भयो। ओ my God. ऊ यसरी रक्सीको तालमा कतिन्जेल बोल्यो थाहा नै भएन। बिहान निन्द्राले छोड्दा उसको शरीरमा, उसको सिरानीमा भएको मोबाइलमा उसको रातभरि बोलेको यही रेकर्ड, जो मातेको बेलामा के के अङ्ग्रेजी पनि बोलेको थियो, त्यही रेकर्ड बजिरहेको थियो। उठेर यताउता हेर्छ, अरू कोही छैनन्। सबै साथीहरू उसलाई छोडेर हिँडेछन्। उसले काउन्टरमा गएर सोध्यो। काउन्टरवालाले पनि केही जवाफ दिएन। मात्रै सर टाउको दुखेको होला, कागती पानी खानुस् भन्दै कागती पानी पो दिन्छ। कुरा बुझ्न झन् रहस्यमय भयो। साथीहरू छोडेर हिँडे, कहाँ गए होलान्? के कारणले? उसलाई राति नै साथीहरूले छोडे होलान्? वर्षौँ सँगै काम गरेका साथीहरूले उसलाई किन छोडेर हिँडे होलान्? अनि किन होटेलको काउन्टरमा बस्नेले पनि स्पष्ट जवाफ दिएन?